दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विकास निर्माणसँग जोडिएर विभिन्न विषयवस्तु लिएर यहाँहरूमाझ प्रत्येक साता उपस्थित हुने गर्दछौँ। आज हामी लकडाउनका कारण विकास निर्माणमा परेको प्रभावको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी लकडाउनका कारण भौतिक पूर्वाधारको विकास निर्माणमा कस्तो कस्तो किसिमको प्रभाव परेको छ त, यिनै विषयमा कुराकानी गर्न बर्दिया निर्माण व्यवसायी सङ्घका अध्यक्ष भेषराज पौडेल हाम्रा माझ हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
लकडाउन थपिँदै गएपछि विकास निर्माणको क्षेत्रमा प्रभाव परेको छ नै। कुन कुन विकास निर्माणको क्षेत्रमा कस्तो कस्तो किसिमको प्रभाव परेको देख्नुहुन्छ यहाँ?
सर्वप्रथम त अन्तर्राष्ट्रिय क्षेत्रमै महामारीको रूपमा फैलिएको, विश्व नै आक्रान्त भएको वर्तमान परिवेशमा हामी नेपालीहरू पनि, हाम्रो देश नेपाल पनि उच्च जोखिममा छ। हामी देशमा पनि सङ्क्रमितको सङ्ख्याहरू दिनादिन बढिरहेको छ। त्यसको साथसाथै बर्दिया जिल्ला हामी छिमेकी राष्ट्र भारतको सीमासँग जोडिएका जिल्लामा पर्छौँ। 5 नम्बर प्रदेश अन्तर्गतको हाम्रो बर्दिया जिल्ला पश्चिममा कैलाली जिल्ला, दक्षिणमा हाम्रो छिमेकी राष्ट्र भारतको बहराइच जिल्ला र छिमेकी जिल्ला बाँके, पूर्व बाँकेसँग हामी जोडिएका छौँ। तिनै क्षेत्र वर्तमान परिवेशमा कोभिड-19 कोरोना भाइरसका उच्च जोखिममा रहेका र सङ्क्रमितहरू दिनादिन बढिरहेको क्षेत्रको बिचमा हामी बर्दिया जिल्ला छौँ। हामी पनि उच्च जोखिमको जिल्लाहरू छौँ। अन्य क्षेत्र जस्तै विकास निर्माणका क्षेत्रहरूमा पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। आम जनमानसहरू जीवनयापन कसरी गर्ने, कसरी सुरक्षित हुने भनेर नेपाल सरकारले लागू गरेको लकडाउनलाई पूर्णतः पालना गर्न हामी पनि स्थानीय प्रशासन, स्थानीय पालिका, स्थानीय सरकारहरूसँग समन्वय गरेर हामी पनि सामाजिक उत्तरदायित्व वहन गर्दै उहाँहरूसँग हातमा हात मिलाएर विभिन्न तरिकाले सहयोग गरिरहेका छौँ। त्यति हुँदाहुँदै गर्दा पनि निर्माण क्षेत्र हाम्रो भौगोलिक क्षेत्रअनुसार, भौगोलिक अवस्थाअनुसार नेपालको जुनसुकै क्षेत्रहरूमा पनि विकास निर्माण हुने भनेको महिना भनेको फागुन, चैत, वैशाख र जेठ महिना नै हुन्। यी सबै महिनामा हामीहरू कहीँ न कहीँ यो कोभिड-19 को प्रभावबाट जो आक्रान्त बन्यौँ, त्यसको फलस्वरूप अन्य जनजीवन ठप्प भएसँगै विकास निर्माणका आयोजनाहरू पनि ठप्प नै छन्। त्यसको प्रत्यक्ष मार हामीहरू छौँ। हामी विकास निर्माणका कार्यहरू त आज नभए भोलि भइ नै हाल्छन्, यो जीवन प्रक्रिया हो। पहिला मानिसहरू नै सुरक्षित हुनु पर्यो, सुरक्षित भएर बाँच्नु पर्यो। विकास निर्माणका आयोजनाहरू आज नभए भोलि हुन्छन् नै। त्यति भन्दा भन्दै पनि विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्छौँ भनेर विकास निर्माणको कार्यहरू गर्ने हामी निर्माण व्यवसायीहरू, निर्माण उद्योगीहरू विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न वित्तीय संस्थाहरूसँग आर्थिक कारोबारको रूपमा जोडिएका हुन्छौँ। विभिन्न वित्तीय संस्थाहरू मार्फत हामीहरूले चाहे त्यो विकास निर्माण सञ्चालनको लागि लिएका आर्थिक लोन हुन् अथवा स्रोत साधनको लागि, गाडी घोडाहरूको लागि उहाँहरूसँग फाइनेन्स सुविधा लिएर तिनीहरूलाई चाहिँ परिचालन गर्नको लागि, तिनीहरूलाई खरिद गरेर किस्ताबन्दी रूपमा बुझाउनको लागि र त्योसँग प्रत्यक्ष रोजगारीको सरोकार राख्ने मेसिन चालक अपरेटरहरू, दक्ष अदक्ष चालक मजदुरहरू र हामीसँग अस्थायी रूपमा करारको रूपमा रहेका विभिन्न निर्माण सेक्टरका प्राविधिकहरू, दक्ष अदक्ष प्राविधिकहरू हामीसँग हुनुहुन्छ। उहाँहरू निरन्तर रूपमा हामीहरूले उहाँहरूको चाहिँ रोजगारीलाई ग्यारेन्टी सुनिश्चित गरेर हामीहरूसँग आबद्ध भएर राखेको हुनुहुन्छ। हामी नै तिनी आयोजनाहरू, हामीसँग हातमा रहेका आयोजनाहरू सञ्चालन गर्ने अवस्थामा छैनौँ र उहाँहरूलाई परिचालन गर्ने अवस्था पनि छैनौँ। एकातिर हामीहरू उहाँहरूको पनि, हाम्रो पनि दायित्व बन्छ, उहाँहरूको रोजगारी, उहाँहरूको हामीसँग जोडिएर बसेका विभिन्न चालक, सहचालक, विभिन्न प्राविधिक, अर्धदक्ष र दक्ष प्राविधिकहरूलाई हामीहरूको संरक्षणमा, हामीहरूको व्यवसायसँग, रोजगारीसँग उहाँहरू जोडिएको कुराहरूले गर्दा हामीहरूको जीवनयापन पनि ठप्प, हाम्रा ती इक्विपमेन्ट, स्रोत साधनहरू पनि परिचालन नभएको अवस्थामा उहाँहरू साथसाथै हामी झन् ठुलो चपेटामा छौँ। यो देशको र अन्तर्राष्ट्रिय क्षेत्रको विषम परिस्थिति हो। विषम परिस्थितिलाई हामी पनि राज्यको, हाम्रो पनि अभिभावक भनेको राज्य नै हो। राज्यले विशेष खालको सम्बोधन गरेर हामीहरूलाई परेको वित्तीय भार र हामीहरूलाई सीमित समयमा सम्पन्न गर्ने विकास निर्माणका आयोजनाहरू र तोकिएको समयमा सम्पन्न नगर्न सकिने प्रावधानलाई पक्कै पनि नेपाल सरकारले सम्बोधन गर्नु नै पर्नेछ र गर्छ पनि। त्यसको साथसाथै हामीहरूसँग जोडिएको कुरा अघि नै मैले भने, हामीहरूसँग जोडिएका वित्तीय कारोबारहरूलाई यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। हामी व्यवसायीहरू भोलिको दिनको कल्पना कसरी त्यसलाई सहजीकरण गर्ने, यो अहिलेको लकडाउन खुकुलो हुँदै गर्दा पनि लकडाउनको पूर्व र लकडाउनको अवधि र लकडाउन पछि कसरी आफ्नो आर्थिक कारोबारहरू, व्यावसायिक कारोबारहरू सहजीकरण गर्ने भन्ने कुराहरू अहिलेसम्म पनि कल्पना गरेर भोलि सहज यसरी जान्छु भन्ने कुराहरूको आकलन गर्न सकेको अवस्था छैन। यसलाई हेर्दा सानो देखिन्छ तर अन्तरङ्ग गर्छ, यसलाई विश्लेषण गर्ने हो भने एउटा सामान्य तहको हामी बर्दिया जिल्लाका अधिकांश मध्यमवर्गीय निर्माण व्यवसायीहरू छौँ, साना वर्गीय निर्माण व्यवसायीहरू छौँ। हामीहरूका व्यवसायहरूमा 10 लाखदेखि लिएर 5 करोडसम्म आर्थिक विभिन्न वित्तीय संस्थाबाट लोन कारोबार गरेर गर्ने व्यवसायीहरू हुनुहुन्छ। कल्पना गर्नुहोस्, एकजना व्यवसायीसँग 4-5 वटा गाडी, ट्र्याक्टर, टिप्पर, स्काभेटर, मेसिनहरू र तिनका दक्ष अदक्ष कामदारहरू गरेर एभरेजमा एउटा हाम्रो बर्दिया जिल्लाका व्यवसायीसँग एभरेजमा 15 देखि 20 जना निर्माण मजदुरहरू आबद्ध हुनुहुन्छ। उहाँहरूको दैनिक उहाँहरूको व्यावसायिक पारिश्रमिकता, उहाँहरूलाई दिनुपर्ने, उहाँहरू त्यो दक्ष अदक्ष प्राविधिकहरूसँग उहाँहरूसँग रहेको परिवारको चाहिँ भरण पोषणको आवश्यकता, त्यस्तै गरेर वित्तीय संस्थाहरूबाट हामीहरूले लिएका लोनहरूको ब्याज किस्ता, किस्ताहरू, त्यसको ब्याजहरू, इन्स्टलमेन्टहरू तिर्नको लागि लकडाउन अगाडि, लकडाउन पछाडि ल सामान्य जीवनयापन भएपछि धेरै किसिमको सङ्कट आइपर्ने र हामीहरू अलिक विचलित हुने किसिमको अवस्था मैले देखिरहेको छु।
लकडाउनकै कारण बर्दियामा कस्ता कस्ता किसिमका भौतिक पूर्वाधारका योजनाहरू ठप्प भए त?
हजुरले भने जस्तै लकडाउन हुनुभन्दा पूर्व अबको भौतिक संरचनाहरू सम्पन्न गर्नको लागि कतिपय हामीहरू विकास निर्माणका अति आवश्यक निर्माण सामग्रीहरू भण्डारण गरेर व्यवसायीहरू बस्नुभएको थियो। बर्दिया जिल्लामा राष्ट्रिय गौरवका आयोजनाहरू, बबई सिँचाइ आयोजना, कर्णाली नदी नियन्त्रण व्यवस्थापन आयोजना, बबई भादा औरै नदी नियन्त्रण व्यवस्थापन आयोजना, हुलाकी सडक, सङ्घीय सडक, सङ्घीय या हाम्रो सघन सहरी अन्तर्गतका भित्री र सघन सहरी सडकहरू निर्माणको चरणमा थियौँ। विभिन्न पालिकाहरूले विभिन्न किसिमका सडक संरचनाहरू, विभिन्न किसिमका पुल पुलेसाहरूको चाहिँ ठेक्का व्यवस्थापन गरेर कार्यान्वयनको चरणमा गएका थियौँ। कतिपय ठाउँहरूमा हामीहरू खोला डाइभर्सन गरेर नदी तटबन्धनका कामहरू सुचारू गरिरहेका थियौँ। कतिपय ठाउँमा खोला डाइभर्सन गरेर पुल पुलेसाका कामहरू गरिरहेका थियौँ। कतिपय ठाउँमा सार्वजनिक ग्रामीण सडकहरू डाइभर्सन गरेर कलभर्टहरू बनाउने, पुलहरू गराउने तयारीमा थियौँ। ती सबै आयोजनाहरू अवरुद्ध भएको छ। हामीलाई जिल्ला प्रशासन कार्यालयसँग विशेष अनुरोध गरेर स्थानीय सरकार र यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू र यो विपद व्यवस्थापन समितिसँग समन्वय गरेर निर्माण व्यवसायी सङ्घले हामी वैशाखको 4 गतेदेखि यो विकास निर्माणका अति आवश्यक नगरेपछि भोलिको दिनमा भौतिक क्षति धेरै बेहोर्नु पर्ने, विभिन्न व्यवसायहरू धेरै आर्थिक मारमा पर्न पर्ने भएको हुनाले त्यस्ता कुराहरूलाई अहिलेको विषम परिस्थितिलाई सम्पूर्ण कुराहरूलाई दूरी कायम गरेर सबै कुराहरूको चाहिँ व्यवस्थापन गरेर जोखिम न्यूनीकरण हुने गरेर त्यस्ता आयोजनाहरू सम्पन्न गर्नतिर लाग्नुपर्छ भनेर अहिले हामी वैशाखको 11 गतेदेखि विभिन्न आयोजनाहरूको काम सुचारू गर्ने तयारीमा छौँ। सुचारू भइरहेको छ। त्यसको लागि जिल्ला प्रशासन कार्यालय, यहाँका पालिका, यहाँका स्थानीय प्रशासन, यहाँको राजनीतिक दल, यहाँका सर्वपक्षीय समूहले व्यक्तिहरूले सहयोग गर्नुभएको छ। त्यो अहम सञ्चार माध्यमले पनि धेरै ठुलो भूमिका खेलिदिनु भएको छ। उहाँहरूप्रति हामी सम्पूर्ण निर्माण व्यवसायीहरू कृतज्ञ छौँ। त्यसको साथसाथै हामी विभिन्न आयोजनाहरू सम्पन्न गर्ने चरणमा भनेर हामी काममा त हुमिएका छौँ। त्यसको साथसाथै अघि नै पनि मैले भने, यही सुरुवाती सिलसिलामै, सुरुवात गर्ने सिलसिलामै पछिल्लो चरणमा हाम्रो छिमेकी जिल्ला बाँकेमा यस कोरोना भाइरसबाट अलि ठुलो महामारीको रूपमा फैलिएको भन्ने कुराहरू आइसकेको छ। त्यसले गर्दा हाम्रो बजार, हाम्रो मार्केट भनेको सबै कुराहरू यहाँ हाम्रो उद्योग धन्दा कल कारखाना हाम्रो यहाँ जिल्लामा छैनन्। सम्पूर्ण निर्माण सामग्रीहरू हामी बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ अलिक ठुलो मार्केट भनेको, बजार भनेको नेपालगञ्ज हो। नेपालगञ्जमा एक किसिमको कर्फ्यूको आदेश छ, त्यहाँबाट निर्माण सामग्री सहज आपूर्ति छैन। त्यसको साथसाथै विभिन्न पालिकाहरूले विकास निर्माणको लागि अति आवश्यक पर्ने निर्माण सामग्री, कच्चा पदार्थहरू, ढुङ्गा, गिट्टी, बालुवा लगायतका कुराहरू विभिन्न पालिकाहरूले विभिन्न व्यावसायिक मार्फत ठेक्का बन्दोबस्त गरेर उहाँहरूलाई जिम्मा लगाउनु भएको थियो। उहाँहरू मार्फत हामी व्यवसायहरूले खरिद गरेर ल्याउनु पर्ने स्थिति थियो। उहाँ व्यवसायहरू पनि यो विषयमा मारमा हुनुहुन्छ। उहाँहरूले फागुनको लगभग 20 गतेदेखि सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने नेपाल सरकारको निर्णय बमोजिम अब फागुनको 20 गतेदेखि एक किसिमले खोलाबाट नदीजन्य पदार्थहरू उत्खनन गरेर ल्याउने अवस्था छैन। अब हाम्रो नेपालको कानुन बमोजिम जेठ मसान्त पश्चात नदीजन्य पदार्थहरू खोलाबाट निकासी नहुने अवस्था छ। अहिले लगातारको वर्षाले हिजो आजै मात्रै खोलाको बहावहरू बढेको छ। यी नदीजन्य सामग्रीहरू निकाल्नुपर्ने पनि स्थिति नपाउने पनि अवस्था छ। यी कारणहरूले गर्दै गर्दा विकास निर्माणमा सहजीकरण गर्दा गर्दै पनि विभिन्न कारणले गर्दा विकास निर्माणका निर्माण सामग्रीहरूको अभावले गर्दा व्यवसायहरूले चाहेर पनि, स्थानीय प्रशासनले चाहेर पनि नहुने खालको नगर्न सकिने अवस्था छ। एकातिर स्थानीय सरकार, स्थानीय पालिकाहरूले खोलाका निर्माण जान्ने सामग्रीहरू उत्खनन र बिक्री वितरणको लागि ठेक्कापट्टा दिएका जिम्मेवारी लिएका व्यवसायीहरूले पनि अब यो विषम परिस्थितिमा उहाँहरूले सकार गरेको मूल्यमा उहाँ तत्कालीन तत्तत्का पालिकाहरूलाई भुक्तानी गर्न सक्ने अवस्था छैन। उहाँलाई पनि स्थानीय पालिकाहरूले अब यो अहिलेको विषम परिस्थितिलाई उहाँहरूलाई पनि राहत पुग्ने खालको र उहाँहरूसँग समन्वय गरेर एक किसिमको निकास दिनुपर्ने हुन्छ भने हामी निर्माण व्यवसायहरू, बर्दियाका व्यवसायहरूलाई ती तत्तत्का आयोजनाहरू सञ्चालन गर्नलाई अति आवश्यक पर्ने निर्माण सामग्रीहरू कुन प्रक्रियाबाट ल्याउने नदीजन्य पदार्थ भन्ने अन्यलको अवस्था छ। त्यो विषयमा पनि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले अलिक चासो दिएर धेरै सहजीकरण गर्न खोज्नु भएको छ। विभिन्न पालिकाका मेयर साहबहरूसँग पनि यो कुराहरू भएको छ। उहाँहरूले पनि एक दुई दिनमा त्यो किसिमको सहज वातावरण निकालेर कुन कुन ठाउँमा कुन कुन निर्माण सामग्री आवश्यक पर्ने हो, कति परिणाममा आवश्यक पर्ने हो, त्यसको लागि छुट्टै कार्यविधि बनाउनुतिर हामी छलफल गर्छौँ भनेर आश्वासन दिनुभएको छ। सम्पूर्ण पालिका प्रमुखज्यूहरूसँग हामी निर्माण व्यवसाय सङ्घ बर्दिया सम्पर्कमा छौँ। उहाँहरूले पनि सहजीकरण गरिदिनु भएको छ भने अति आवश्यक र आज सम्पन्न नगरे झन् धेरै क्षति बेहोर्न पर्ने, जनमानसले क्षति बेहोर्न पर्ने तटबन्धनका आयोजनाहरू, पुल पुलेसाहरू, अघि नै मैले भने कतिपय सडकहरूमा माटो पटान गरेर राखिएको अवस्था छ। ती माटो पटान गरेको अवस्थामा हाम्रो जस्तो भौगोलिक अवस्था र बर्दिया जिल्ला विगतदेखि बाढीबाट उच्च जोखिममा भएको, अधिक वर्षा भएर अलि डुबान क्षेत्रमा रहेको बर्दिया जिल्लाका विभिन्न ठाउँहरूमा विकास निर्माणका कार्यहरू अधुरा भयो भने झन् ठुलो दुर्घटना क्षति बेहोर्नुपर्ने भएकोले त्यस्ता आयोजनाहरू सम्पन्न गर्नको लागि सम्पूर्ण खालको निर्माण सामग्रीहरू जिल्ला प्रशासन कार्यालय बर्दियाबाट विभिन्न उद्योगहरूबाट सरिया, सिमेन्ट लगायतका अति आवश्यक निर्माण सामग्रीको लागि सीमित साधनहरू मार्फत ढुवानी गर्नको लागि पासको व्यवस्था पनि व्यवस्थापन गरेको छ। त्यसको सहजीकरण हामी निर्माण व्यवसाय सङ्घले बर्दियाले गरिदिएका छौँ। आफ्नो तरिकाले स्टकमा रहेका उद्योगहरूबाट विभिन्न व्यवसायीहरूले लिएर आएर अहिले प्रयोग गरिरहनु भएको छ भने अघि नै मैले भने बाँकेको यो कोरोनाको चाहिँ उच्च जोखिम र त्यहाँको जुन किसिमको सङ्ख्या दिनादिन बढिरहेको छ त्यसको प्रत्यक्ष असर यहाँ परेको छ भने साथसाथै हाम्रो बर्दिया जिल्लामा विभिन्न ठाउँबाट निर्माणको मजदुरको रूपमा विदेशको साथसाथै विभिन्न देशका विभिन्न देश जिल्लामा गएर गर्ने दक्ष र अदक्ष निर्माण मजदुरहरू त हुनुहुन्छ नै। त्यसको साथसाथै उहाँहरूसँग सहज रूपमा सबै ठाउँमा गएर उहाँहरूसँग घुलमिल गरेर उहाँको कार्यदक्षता लिएर ल्याउन सक्ने किसिमको वातावरण अझै भइसकेको छैन। हामीहरूसँग सम्बन्धित ठाउँमा जुन जुन व्यवसायहरूको सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर निर्माण मजदुर प्रयोग गरेर गर्ने किसिमको वातावरण बनेको छ भने दक्ष रूपमा जो पर्मानेन्ट रूपमा हामीसँग निर्माण व्यवसायहरूसँग सम्पर्कमा रहनुभएका कतिपय छिमेकी राष्ट्र भारतका निर्माण मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरूको अभावमा यहाँ कामहरू अधुरो भएको छ भने यहाँ बर्दिया जिल्लामा मेरो आफ्नो डाटा अनुमानको भरमा लगभग 20 देखि 30 हजार निर्माण मजदुरहरू देशका विभिन्न जिल्लाहरूबाट गएर अहिले लकडाउनको समयमा विभिन्न पालिकाको सहयोगमा, विभिन्न सङ्घ संस्थाको पहलमा र विभिन्न माध्यमबाट बर्दिया जिल्ला आउनु भएको छ भने जुन ठाउँमा उहाँ निर्माणको कार्य गरेर आउनु भएको थियो त्यो ठाउँमा अहिले निर्माण मजदुरको अभाव छ। यो ठाउँबाट सम्बन्धित ठाउँमा जुन ठाउँमा उहाँ निर्माण मजदुर कार्यरत हुनुहुन्थ्यो त्यो ठाउँका निर्माण व्यवसायीहरूले निर्माण मजदुरको अभावमा निर्माण कार्यहरू चाहेर पनि गर्न सक्ने अवस्था छैन। यसको अवस्थामा विशेष खालको परिस्थितिलाई मध्यनजर गरेर नेपाल निर्माण व्यवसायी महासङ्घले अधिकतम रूपमा निर्माण उपकरणहरू, इक्विपमेन्टहरू प्रयोग गरेर जोखिम न्यूनीकरण हुने, भण्डारणमा रहेका निर्माण सामग्रीहरू नबिग्रनको लागि आफ्नो ठाउँबाट स्थानीय मजदुर र सम्भव भएसम्म छिमेकी जिल्लासँग सङ्क्रमण नभएका छिमेकी जिल्लाबाट निर्माण मजदुर प्रयोग गरेर त्यस्ता अधुरा संरचना सम्पन्न गर्नको लागि अहिले लागि परिरहनु भएको छ। त्यसको लागि विभिन्न सरकारका तहहरूले सहयोग पनि गरिरहनु भएको छ भने बर्दिया जिल्लाको हकमा बबई सिँचाइ आयोजना, कर्णाली नदी नियन्त्रण आयोजना, बबई भदाई औरै आयोजना, हुलाकी सडक, सघन सहरी आयोजना लगायतका विभिन्न पालिकाका विकास निर्माण कार्यहरू अहिले सञ्चालनमा छन्। अघि नै मैले भने जस्तै निर्माण सामग्री, स्थानीय निर्माण सामग्रीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा एउटा जटिलता आएको छ भने स्थानीय दक्ष मजदुरहरूको खोजीबिन पनि भइरहेको छ। विशेष गरी कालोपत्रे गर्ने, पुल पुलेसामा काम गर्ने स्पेसल खालका मिस्त्रीहरू जुन ज्यामीहरू चाहिन्थे ती बाहिरका थिए, तिनीहरूको रिप्लेसमेन्ट गर्नको लागि अलि असहज भइरहेको छ भने साथसाथै अर्को कुरा पनि हजुरहरूमाझ राख्न चाहेँ। हामी हेभी इक्विपमेन्टहरू प्रयोग गर्छौँ। हेभी इक्विपमेन्टहरूको निश्चित समयमा त्यसको चाहिँ पार्ट पूर्जाहरू अनिवार्य रूपमा फेर्न पर्ने हुन्छ। त्यसको चाहिँ इन्धनदेखि लिएर विभिन्न किसिमका ओइलहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सहज रूपमा कुनै पनि इक्विपमेन्टका पार्ट्सहरू अहिले बिग्रिहाल्यो भनेपछि त्यस इक्विपमेन्टको पार्टको सहज आपूर्ति हामीसँग छैन। हामी जुनसुकै डिलरका जुनसुकै एजेन्सी मार्फत हामी खरिद गरे पनि हाम्रो चाहिँ बजार भनेको के अरे छिमेकी राष्ट्र भारत नै हो। कतिपय विदेशबाट आउनुपर्ने, त्यसको चाहिँ इक्विपमेन्टहरूको मर्मत सम्भारको अवधि र तिनीहरूमा रिप्लेस गर्न पनि भइपरिहाल्यो, टुटफुट भयो भने त्यसको मर्मत गर्नलाई पनि धेरै जोखिम र अप्ठ्यारो परेको अवस्था छ।
अध्यक्षज्यू, स्थानीय प्रशासनले अत्यावश्यक विकास निर्माणका योजनाहरू सँगसँगै राष्ट्रिय गौरवका योजनाहरूलाई लकडाउनकै समयमा भए पनि सञ्चालन गर्न दिने एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा रहेर बर्दिया जिल्लाको सन्दर्भमा कस्ता कस्ता योजनाहरू सञ्चालित भएका छन् र तिनीहरूको गुणस्तरको अवस्था चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
पक्कै पनि अब हजुरले भने जस्तै सर्वप्रथम त निर्माण कार्यहरूमा संलग्न हुने निर्माण मजदुरहरूको पक्कै पनि स्वास्थ्यको कुरा प्रधान कुराहरू हुन्छ। कतिपय ठाउँहरूमा हामीहरूले चाहँदा चाहँदै पनि नेपाल सरकारले र स्थानीय प्रशासनले तोकेको मापदण्ड अनुसार जुन जुन निर्माण मजदुरहरू जुन जुन कम्पनीमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई एक किसिमले त्यही ठाउँमा खानपान र व्यवस्थापन त्यहीँ गर्ने, बासोबास त्यहीँ व्यवस्था गर्ने, उहाँहरूको सुरक्षा उपकरणहरू उपलब्ध गराउने, नियमित रूपमा स्वास्थ्य जाँच गराउने र अति आवश्यक पऱ्यो भने उहाँहरूको उद्धारको लागि एउटा एम्बुलेन्स अथवा गाडीको व्यवस्थापन गर्ने भन्ने कुराहरू लेखिएको छ। म हजुरहरूलाई जानकारी गराउन सम्पूर्ण निर्माण कार्यहरूमा संलग्न निर्माण मजदुरहरू, कतिपय मजदुरहरू, कतिपय व्यवसायहरूका मजदुरहरू आफ्नै क्याम्पमा बस्नुभएको छ। हजुरले भने जस्तै चासो राखे जस्तै चाहिँ अति आवश्यक पनि ग्लोभ्स, पन्जा, सेनिटाइज र अब विभिन्न टाइममा विभिन्न दिनमा उहाँहरूको चाहिँ फिभर ज्वरो नाप्ने यन्त्रहरूको व्यवस्थापन गरेर राख्नुभएको छ भने हजुरले भने जस्तै अलिकति समस्या परेको हामी ग्रामीण क्षेत्रमा काम गर्ने र परपर हामी यहीँ लोकल निर्माण यहीँका लोकल निर्माण मजदुरहरू प्रयोग गर्दै गर्दा उहाँहरू आफ्नो घर जान चाहनुहुन्छ। आफ्नो घरको काम सकाएर घरको खाना खाएर सम्बन्धित ठाउँमा गएर अनि यहाँ आएर बस्न चाहनुहुन्छ। उहाँहरूलाई जनचेतना दिने र उहाँहरूलाई काउन्सिलिङ गर्ने तरिकाले हामीले गरिरहेका छौँ। सम्बन्धित ठाउँमा नै क्याम्पमा नै तपाईँहरू बस्नुहोस्, सुरक्षित हुनुहोस् भनेर चाहिँ उहाँहरूलाई राखिरहेका छौँ। कतिपय ठुला आयोजनाहरूमा त्यो कार्यान्वयनमा गएको छ। हजुरले भने जस्तै साह्रै जटिलता पनि छैन। उहाँहरूको सामान्य ज्वरो नाप्ने, उहाँहरूलाई सेनिटाइज गर्ने, सामाजिक दूरी कायम राख्ने गर्ने, अनि मास्क ग्लोभ्स प्रयोग गर्ने र उहाँहरूको खानपान र बसोबासको सम्बन्धित ठाउँमै गर्ने ठुला आयोजनामा त्यो कुराहरू सम्भव भएको छ, त्यो भइरहेको अवस्था छ। साना आयोजनाहरूमा काम गर्ने र हजुरको सकेसम्म त हामी कम मेन पावर प्रयोग गरेर काम गरिरहेका छौँ, धेरै अधिकतम इक्विपमेन्ट प्रयोग गरेर गरिरहेका छौँ। त स्थानीय मजदुरहरू हामीहरूले धेरै भने पनि सबै कुराहरू गरे पनि हामी आफ्नै घरमा बस्छौँ, आफ्नै घरमा गरेर सामाजिक दूरी काम गरेर तपाईँहरूसँग आएर काम गर्छौँ र आफ्नै घरमा गएर बस्छौँ। हामी अब होम क्वारेन्टाइनकै जस्तो हो, हामी त्यो बाहिर लसपस गर्दैनौँ भनेर भन्नुभएको छ। त्यो एउटा समस्याको रूपमा आएको छ। अब पक्कै पनि त्यहाँ इन्भल्भ भएका जुन जुन हामी निर्माण कार्यहरूमा जुन जुन आयोजनाहरूमा विभिन्न मजदुरहरू प्रयोग गर्छौँ, स्थानीय नै प्रयोग गर्छौँ र विदेशबाट आएका सम्पर्कमा नभएका र विदेशबाट आएर सम्पर्कमा भए पनि विभिन्न जिल्लाका विभिन्न देशका विभिन्न जिल्लाबाट रोजगारीमा गएर आएर क्वारेन्टाइनमा बसिसकेपछि क्वारेन्टाइन पिरियड पास गरेका समय व्यतीत गरिसकेका निर्माण मजदुरहरू प्रयोग गरेर गर्दै गर्दा साह्रै जटिलता त नपर्ला, तर हजुरले चासो राखे जस्तै नेपाल सरकारले र स्थानीय प्रशासनले र हामीले पनि अपेक्षा गरेको किसिमको सानो आयोजनाहरूमा कार्यरत निर्माण मजदुरहरूको त्यो व्यवस्थापन अलिक गाह्रो छ। अन्य कुराहरूमा पनि हामी सजग छौँ, त्यो कुराहरू लिखित प्रतिबद्धता पनि भएको छ र हामीहरू उहाँहरूको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न पनि अनुरोध गरेका छौँ। यसको साथसाथै अघि नै हजुरले निकाल्नुभयो निर्माण गुणस्तरीयताका कुराहरू। पक्कै पनि ठुला आयोजनाहरूमा ठुला किसिमका कन्ट्र्याक्टरहरूले गुणस्तरीयताको आफै पनि सजग हुनुहुन्छ। हिजो निर्माण व्यवसायमा भएको जस्तो विकृति, विसङ्गति र त्यसमा भएको कमी कमजोरीहरू बिस्तारै रूपमा अब सुधारिएको क्रममा छ, सुधार्दै गएको अवस्था छ। हिजोको प्रविधि र आजको प्रविधि अलि पृथक पनि छ, फरक पनि छ। आज गरेको विकास निर्माणका कार्यहरू भोलिको लागि मेरो भविष्य निर्धारण गर्छ भन्ने कुराहरू व्यवसायहरूमा जनचेतना आएको पनि छ। त्यो जनचेतनाले गर्दा पनि तपाईँ हामीले शङ्का गर्नु एउटा स्वाभाविकै हो। हामीले प्रयोग गर्ने, हामीले सम्पन्न गरेका योजनाहरू हाम्रो सन्ततिले प्रयोग गर्ने हुन्। त्यो सन्ततिले प्रयोग गर्ने निर्माण आयोजनाहरू हाम्रो चाहिँ जिम्मेवारीपूर्वक भोलि हाम्रो सन्ततिले हाम्रो पुर्खाहरूले बनाएको योजनाले गर्दा हामी धरापमा पऱ्यौँ भन्ने किसिमको चाहिँ आभास नहुने खालकोले गराउनु पर्ने हुन्छ भने तत्त आयोजनाहरूमा अहिले जुन जुन आयोजनाहरूमा काम सञ्चालन भएको छन् ती तिन आयोजनाहरूमा आयोजना प्रमुखहरू, उहाँहरूका प्राविधिकहरू त्यहाँ खटिनु भएको छ। हाम्रो जनमानसले हेर्दै गर्दा एकातिर हामीले कुनै काम सुरुवात गऱ्यौँ भने सुरुवातकै बिन्दुमा त्यो किसिमको चाहिँ परिणाम अहिले खोजिरहेका छौँ। सुरुवात गर्दै गर्दा त्यसको प्राविधिक रूपमा त्यसलाई त्यसको व्यवस्थापन, कुनै सामानहरू भण्डारण गऱ्यो भने त्यसको प्रयोग गर्दा त्यसको गर्ने त्यसलाई प्रशोधन गर्ने कुराहरू नराखिकन अब यही नै प्रयोग गर्न खोज्या हो कि अथवा यही नै अन्तिम हो कि भन्ने किसिमको हाम्रो बुझाइले पनि यो कुराहरू अलि बढी हाइलाइट भएको हो कि भन्ने मैले बुझेको छु। जुन कुराहरू भण्डारण भएको छ, जुन कुराहरू मेकानिजमहरू तयार गरेर फिल्डमा चाहिँ माल मेटेरियलहरू डम्पिङ भएको छ, त्यसको व्यवस्थापन गरेर त्यसको फिनिसिङ नहुँदै यसैले मात्रै सम्पन्न गर्न लाग्यो कि अथवा यही नै अन्तिम हो कि भन्ने किसिमको बुझाइले पनि त्यो कन्फ्युजन भएको छ। पक्कै पनि गुणस्तरीयताप्रति हामी कुनै पनि ठाउँमा कुनै पनि व्यवसायीले गुणस्तरहीन काम गर्नुपर्छ भन्ने र उनीहरूको संरक्षण गर्ने पक्षमा हामी निर्माण व्यवसायी बर्दिया छैनौँ। हामीले बारम्बार भनेका पनि छौँ। त्यसको मोनिटरिङ गर्न पऱ्यो भने हामी पनि गर्छौँ। स्थानीय प्रशासनसँग हामीले अस्ति पनि कुराहरू गर्दै गर्दा त्यहीबाट स्थानीय प्रशासनलाई र यस्ता सम्बन्धित कार्यालयहरूलाई पनि बढी जिम्मेवार बनाएर जुन जुन व्यवसायीले जुन जुन पालिकाको जुन जुन आयोजनाको काम गर्दै हुनुहुन्छ सम्बन्धित कार्यालयले सिफारिस गरेर मात्रै पास दिने व्यवस्था गरिएको छ। त्यो कुरो हाम्रो स्थानीय प्रमुख जिल्ला अधिकारीहरू चाहिँ हामी बसेर एउटा मोडल तयार गरेका थियौँ। जस्तै उदाहरणको लागि हुलाकी सडक आयोजना कार्यालयको काम कुनै व्यवसायीले म गर्छु भनेर सुरुवात गर्न खोज्नुभयो भने उहाँले प्रयोग गर्ने म्यान पावर, उहाँले प्रयोग गर्ने स्रोत साधन, उहाँले प्रयोग गर्ने स्थानीय मजदुरहरू कुन कुन हुन्, कहाँ कहाँ हुन् भन्ने कुराहरू सम्बन्धित कार्यालय पनि प्रमाणित गरेर यो यो इक्विपमेन्टहरू, यो यो म्यान पावरहरू सम्बन्धित व्यवसायीले प्रयोग गर्ने भएको हुनाले अनुमति दिन हुन भनेर सम्बन्धित कार्यालयको पनि सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारी र यहाँको स्थानीय प्रशासनले चाहिँ अनुमति दिएको हुँदा गुणस्तरीय काम गराउन, व्यवसायलाई प्रेरित गर्न र गुणस्तरीय काम गराउन बढी जिम्मेवार गराउन सम्बन्धित कार्यालय पनि उत्तिकै भूमिका हुन्छ, उहाँहरूको पनि उत्तरदायी हुन्छ भने व्यवसायीहरू पनि मैले आफूले ठेक्का लिने बेलामा व्यवस्थापन बोल कबुल गर्ने बेलामा जुन किसिमको क्वालिटी कबुल गरेको छु त्यो क्वालिटी दिनुपर्छ भन्ने कुराहरू सचेत हुनुपर्छ। यदि कहीँ कमजोरी भएको छ भने पहिले त अब तपाईँहरूले जनमानसले अहिले स्थानीय हाम्रो गाउँ गाउँमा पालिकाहरूमा पालिका स्तरीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले पहिला त्यो कामको गुणस्तरीयता के हो कसरी हो भनेर सम्बन्धित पालिकासँग सम्बन्धित कार्यालयसँग सोधपुछ पनि गर्नु पर्यो। त्यसपछि उहाँहरूले नै त्यो कुराहरू निर्धारण गर्न सक्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। इनकेस त्यस्तो भएन भनेपछि हाम्रो नजरमा हाम्रो नोटिसमा आएसम्म हामीले पनि त्यस्ता व्यवसायहरूलाई गुणस्तरीयताको विषयमा तपाईँहरूले चाहिँ कमी कमजोरी गर्नुभएको कुराहरू गुनासो आएको भने त्यसलाई सच्याउनुहोस् भनेर हामीले पनि गर्छौँ, त्यसलाई गर्न उत्प्रेरित पनि गर्छौँ। त्यो भएन भनेपछि तपाईँहरू मार्फत र स्थानीय प्रशासनलाई पनि झकझकाएर त्यो काम गुणस्तरीय गराउनुपर्छ र हुनुपर्छ भन्ने कुरा हामी सजग छौँ।
अध्यक्षज्यू, अब कार्यक्रमको हामी अन्तिम अन्तिम समयमा छौँ। यो समयमा हामीसँग स्थानीय स्तरको स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। यहाँले निर्माण क्षेत्रमा ठुलो प्रभाव परेको छ भन्नुभयो। त्यो प्रभाव न्यूनीकरण गर्नका निमित्त यी सरकारहरूले कस्तो कस्तो किसिमको कदम चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
लकडाउन खुलिसकेपछि अहिलेको सामान्य अवस्था भइसकेपछि यहाँ रहेका निर्माण मजदुरहरू जो बाहिरी जिल्लाबाट आउनुभएको र यहाँका निर्माण मजदुरहरूलाई पक्कै पनि हामीले विभिन्न सरकारहरूले विभिन्न किसिमको पोलिसी बनाएर यहीँ नै खपत गरेर दक्ष मजदुरहरू ल्याउने, विकास निर्माणदेखि लिएर अन्य कृषिजन्य कुराहरूमा कृषि उत्पादनहरूमा आत्मनिर्भर गराउने र नयाँ प्रविधि अनुसार उहाँहरूलाई प्रविधि दक्ष गराउने, हामी निर्माण व्यवसायीहरूसँग संलग्न रहेका निर्माण उपकरणहरूमा हामीसँग अहिले पनि विभिन्न जिल्लाका व्यवसाय, विभिन्न जिल्लाका निर्माण मजदुरहरू हुनुहुन्छ। कतिपय निर्माण मजदुरहरू छिमेकी जिल्लाका हुनुहुन्छ। त्यस्ता त्यस्ता मजदुरहरू जुन हाम्रो बर्दिया जिल्लामा अहिले विदेश छिमेकी जिल्ला र यहीँ पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति प्राविधिक ज्ञान दिने, साह्रै तालिम दिने, सिपमूलक तालिमहरू दिएर उहाँहरूको दक्षता अभिवृद्धि गरेर स्थानीय लेभलमा नै निर्माण मजदुरहरू, निर्माण अपरेटरहरू, निर्माण सहचालकहरूलाई उत्पादन गरेर उहाँहरूको रोजीरोटीको व्यवस्था गरियो भनेपछि हामी स्थानीय रूपमा निर्माण व्यवसायहरू पनि त्यो प्रत्यक्ष ठुलो आर्थिक क्षतिबाट पनि कम हुने थियो भने हामी बाहिरबाट, विदेशबाट, छिमेकी राष्ट्रबाट ल्याउने निर्माण मजदुरहरूलाई भन्दा हाम्रो यहाँको स्थानीय मजदुरहरू केही न केही सस्तो हुन्छ, उहाँहरूको रोजीरोटीको ग्यारेन्टी हुन्छ, हामीले पनि आर्थिक भार कम पर्ने हुनाले त्यस्तै कुराहरूतिर विभिन्न सरकार तहका सरकारहरूसँग हामीले देखेको सल्लाह र सुझाव दिनेछौँ। हामी सम्पूर्ण सरकारसँग हामी सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
अध्यक्षज्यू, व्यस्त समय यहाँले हामीलाई दिनुभयो, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
निर्माण व्यवसाय सङ्घ बर्दियाको आफ्नो धारणा र बर्दिया जिल्लाको विकास निर्माणको विषयमा भइरहेको गतिविधि, अप्ठ्यारा, समस्या र समाधानको विषयमा केही कुराहरू, आफूले जानेको कुराहरू सम्पूर्ण जनतामाझ हजुरहरूको टेलिभिजन मार्फत दिन पाएकोमा सम्पूर्ण नेपाल टेलिभिजन हजुर लगायत सम्पूर्ण टिमप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्छु। नमस्कार।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले लकडाउनका कारण प्रभावित रहेको भौतिक पूर्वाधारको विकास निर्माणको क्षेत्रसँग जोडिएर निर्माण व्यवसाय सङ्घ बर्दियाका अध्यक्ष भेषराज पौडेल भरतसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।